पटकदेखि कलाकार नबोलायो भने चाहिँ यति राम्रो गाउने यहीँ हुँदो रहेछ सबैजना। ओके, एउटा पुरानो गीत सुनाउनु मन लाग्यो। ललिता कुँवरले लेख्नु भएको यसलाई अर्जुन नेपालीले सङ्गीतबद्ध गर्नुभएको छ। तपाईँहरूले सँगै गाउनु। ट्र्याक अलिक कम्ती गर मोनिटरमा। यता पनि ट्र्याक अलिकति मोनिटरमा। चेक। धेरै माया मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू लाग्ने होइन हटाइनै पिरतीलाई कुर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया गर्नेहरू। कोरपुर चलाउन भएन सँगै यता पनि केटाहरूलाई एकदम च्यालेन्ज दिइरहेको छ है यता महिला साथीहरूले। छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छन् मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। सँगै सबैले अब थपडी मार्नुहुन्छ। यता पनि साथीहरू। दैव पनि हो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान दिएन केवल दियो मुटुमा चोट, पल पल सम्झनामा आउँछौ तिमी म के गरौँ, साँझमा दियो बाली कुर्छु निभेर जाँदा सँगै मरौँ, साँझमा दियो बाली कुर्छु निभेर जाँदा सँगै मरौँ। सबैले सँगै धेरै माया मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू पिरती अलि। सागरको मोती हैन, जुनको ज्योति हैन, मनभित्रको मिठो माया देऊ। आकाशले सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा सुहेरी तिमीलाई रुवाई रुवाई, तिम्रो माया भुलेर अरूसँग भुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। तिमी नै जीवन सफल हुन्छ तिमीलाई पाए, एकै पल जुदो रहने छैन म, बरु मैले तिमीलाई गुमाए। सबैले सँगै ल।
एकदमै सन्चो हुनु पर्यो, अलिअलि बिसन्चो भए पनि अब नाच्नुपर्छ, सन्चो हुनु पर्यो, हो कि होइन? हो। कोहलपुर महोत्सव मा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो कोहलपुरवासी, बाँके जिल्ला पर्छ होइन यो, बाँके जिल्लादेखि धेरै ठाउँबाट आउनु भएको होला, यहाँ कोहलपुरको मात्रै पनि हुनुहुन्न होला। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू अनि सोल्टी सोल्टिनीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। हाम्रो यता आमाहरूलाई पनि एकदमै नमस्कार टक्राउन चाहन्छु। हाम्रो आमा चुपो लाएर बसिरहनु भएको छ, सन्चै हुनुहुन्छ आमा, नाच्नुपर्छ है अहिले। सम्पूर्णलाई नमस्कार। हाम्रो सोल्टीहरू हात हल्लाइरहनु भएको छ, वाह कस्तो राम्रो राम्रो सोल्टीहरू। हाम्रोतिर चाहिँ भर्खर भर्खर युवाहरूलाई चाहिँ सोल्टी सोल्टिनी भन्ने चलन छ क्या, यतातिर कस्तो छ हो कि होइन? सोल्टी भन्ने चलन छ होइन। अब दाई भन्नु भने रिसाउनुहुन्छ होला होइन, भाइ उता भन्नै भएन झन्, त्यसैले सोल्टी भन्ने चलन छ। सोल्टी भन्यो भने अलिक नजिक पनि हुन पाइन्छ रे। त्यसैले हाम्रो दिदीबहिनीहरूको लागि पनि गीत गाउँछु म, हाम्रो आमाहरूलाई मनपर्ने गीत पनि गाउँछु। विशेष गरी म दोहोरी गायिका होइन, यहाँहरूले कति गीतहरू सुन्नु भएको छ कि छैन, र यसो मौका मिल्यो भने अरू गीत पनि गाइदिन्छु। एकदमै धन्यवाद। कोहलपुरमा चाहिँ म पहिलोचोटि आएको, यता धेरै, यता कञ्चनपुरतिर, यता सुदूरपश्चिमको धेरैवटा जिल्लाहरूमा सुर्खेत महोत्सवमा पनि आएको थिएँ म, एकदमै रमाइलो गर्नुभएको थियो। तर कोहलपुरमा चाहिँ पहिलोचोटि आएको, एकदमै रमाइलो लागिरहेछ। म हिजो रोल्पादेखि आएको होइन, रोल्पामा पनि महोत्सव थियो, त्यहाँको सकाएर आएको। रोल्पामा एकदमै धेरै मैले गीत गाउँदा धेरै नाचिरहनु भएको थियो, यहाँ कस्तो नाच्नुहुनेछ, अब त बेलुका पनि हुँदै गइरहेछ, अलिक बढी तात्नुपर्छ है सोल्टीहरू। अब यस्तो उमेर देखेपछि त अब हाम्रो सोल्टीहरू यसै तातिहाल्नुहुन्छ। अब बिहे भएको छैन फेरि मेरो, एकदमै दुःखको कुरा, बिहे भएको छैन, लभ पनि परेको छैन। हाम्रो यहाँको सोल्टीहरूसँग पर्छ कि पर्छ कि जस्तो भइरहेछ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउने, यो महोत्सवसम्म आउने अवसर दिनुभएकोमा आयोजक टिमलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। आयोजक रुद्राक्ष फिल्म प्राली अनि ग्रिन सिटी युथ क्लब भन्नुभएको छ, उहाँको सबैको नाम थाहा छैन। उहाँको प्रोपाइटर, रुद्राक्ष फिल्मको प्रोपाइटर मेरो चिनजान पनि छ, हाम्रो रुद्र सरलाई हृदयदेखि नै सम्मान अनि नमस्कार टक्राउन चाहन्छु। अनि मलाई यहाँसम्म आउने अवसर दिनुभएकोमा, मलाई बोलाउनु भएकोमा, एकदमै केयर गर्नुभएकोमा हाम्रो ध्रुव आचार्य अङ्कल हो मेरो चाहिँ होइन, उहाँलाई पनि हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस मेलाको हाम्रो निर्देशकजी हुनुहुन्छ, मेरो एकदमै पुरानो मित्र पनि हुनुहुन्छ, हाम्रो कमल जीसी, आफैमा सर्जक, आफैमा गायक, आफैमा नायक पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र यता हुनुहुन्छ पत्रकारज्यूहरू, क्यामराम्यानज्यूहरू, एकदमै राम्रो राम्रो भिडियो खिच्नुहोला, एकदमै राम्रो राम्रो फोटो खिच्नुहोला, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यता साउन्ड सिस्टममा हुनुहुन्छ, वाद्यवादकमा हुनुहुन्छ, सबैजनालाई एकमुष्ट रूपमा सम्मान अनि नमस्कार टक्राउन चाहन्छु। अब धेरै बोल्नुभन्दा पनि नाच्ने होइन त, हो, एकदमै नाच्न तयार भएर बस्नु होला। म तपाईँहरूलाई नाच्ने गीत नै गाउँछु। कोहलपुरमा एकदमै राम्रो राम्रो सोल्टीहरू देखेपछि फेरि मलाई गीत गाउन मन लागिहाल्छ। उमेर पनि यस्तै हो, अलिकति उमेर बढ्दै गएपछि अलिकति राम्रो मान्छे देखेपछि नजर जुधिहाल्छ। हाम्रो आमाहरूलाई थाहा छ, हाम्रो आमाहरूको पालामा पनि त्यस्तै हुन्थ्यो, हाम्रो दिदीबहिनीहरूलाई थाहा छ, उहाँहरूलाई पनि त्यस्तै हुन्छ, हो कि होइन भन्नुहोस् त? अघि म त्यहाँबाट आउँदै थिएँ, अनि एकजना होइन धेरैजनासँग नजर जुध्यो, कतिजनाले त फोटो पनि खिच्नु भएको थियो। अघि मैले बाचा गरेको छु, फोटो खिच्नु जतिले अहिले अगाडि आएर नाच्नुपर्छ भनेको थिएँ मैले, हुन्छ पनि भन्नुभएको थियो, नजर जुधिएको थियो। अनि म अलिक बोल्न खोजिरहेको थिएँ, उहाँ चाहिँ अलिक लजाउनु भएको थियो क्या, त्यस्तो लजाउनु पर्ने त केही छैन होइन, मसँग अलिक लजाउनु भएको थियो। अनि म बोल्न बोल्न खोजिरहेको थिएँ, हो कि होइन भन्नुहोस् त? अलिक बोल्न खोजिरहेको थिएँ। अनि गीत सङ्गीत भनेको चाहिँ यस्तो हुन्छ, हरेक कुरा मायाका कुरा, बिछोडका कुरा, मनमा लागेका कुरा, मिलनका कुरा, दुःखका कुरा सबै गीतमा व्यक्त गर्न सकिन्छ, हो कि होइन भनिदिनुहोस् त? हो, त्यसैले अहिले बोल्नुभन्दा पनि उहाँको लागि एउटा गीत गाउँछु उहाँ गएर, अनि उहाँले आफैले बुझिहाल्नुहुन्छ अहिले जाने बेला त के के हुन्छ के के हुन्छ भने मैले। त्यसैले अघि नजर जुधेको हाम्रो सोल्टीहरूको लागि एउटा मिठो गीत गाउन चाहन्छु। अनि त्यसपछि हाम्रो दिदीबहिनीहरूको लागि पनि छ, चन्दा अर्याल मिक्स ट्र्याक भनेको छ, त्यो प्ले गरिदिनु होला। अब नाच्न तयार हुनुहोस् है त। मिल्यो भने यतातिर आएर नाच्दा पनि हुन्छ है, यता सोध्नुहोस्, हाम्रो कार्यक्रम संयोजकज्यूहरूलाई सोध्नुहोस्। अब तात्नुपर्छ, कोहलपुर एकदमै तात्दो रहेछ, एकदमै राम्रो नाच्नु हुँदो रहेछ, एकदमै जोसिलो हुनुहुँदो रहेछ भन्न पाउनु मैले होइन? ल है, हात माथि।
राज दाईले भनिसक्नु भएको थियो यहाँ त धेरै राम्रो गाउने कलाकारहरू हुनुहुँदो रहेछ भनेर। कस्तो लाग्यो यहाँहरूलाई? ल अब फेरि हिम्मत भए फेरि ढिला चाहिँ गर्नु हुँदैन है। झरनाको पानी झरेर जस्तै जोवन झर्लानी, मौकामा चौका नहान्दा पछि पछुतो पर्लानी। मौकामा चौका नहान्दा चाहिँ पछुतो मान्नुपर्छ अरे। फेरि म गइहाल्छु होइन।
युवा सङ्घका।
र मैले अघि नाम लिएँ मेरो साथी युवा सङ्घका केन्द्रीय सदस्य सन्तोष बुढाथोकीको, र म स्वरूपराज आचार्य नहुँदादेखिको साथी हो सन्तोष र म। र मलाई बुवा आमा, किनभने हामी सँगै सँगै हिँड्दै कलेज जान्थ्यौँ, धेरै कुराहरू सेयर हुन्थ्यो हाम्रो। अहिले ऊ अहिले नेपाल कोहलपुरमै आफ्नो अलि स्थायी नै एकदम लङ बसिरहेछ र मलाई थोरैजनाले मात्र तँ भनेर सम्बोधन गर्नुहुन्छ, त्यो तँ भनेर सम्बोधन गर्ने मान्छे सन्तोष हो र सन्तोषलाई पनि म तँ नै भन्छु, मेरो साथी, उसलाई पनि बधाई दिन चाहन्छु। र अब अलिकति म माहौललाई परिवर्तन गर्दै तपाईँहरूको मुडलाई ब्रेक नगरिकन केही फास्ट नम्बरहरूमै जान चाहन्छु। र प्रायः फास्ट नम्बरहरू सत्य र मेरो डुएट छ दाजुभाइको, तर सत्य यहाँ छैन, तैपनि म एक्लै गाउने कोसिस गर्छु। एक्लै गाउँदा अलिकति त्यो कुन ठाउँमा सत्यको पार्टमा म झुकिँदो रहेछु, किनभने मैले आफ्नो मात्रै पार्टलाई गाउँदा गाउँदा सेट भइसकेको हुन्छ। तैपनि तपाईँहरूको साथ भरोसा आँटले गाउने कोसिस गर्दैछु। त्यो अर्को डुएट भनेर लेखेको फोल्डर छ, त्यसमा जानुहोला। र मेरा भाइ सङ्गीतकार गीतकार कमल एकचोटि उठ्दै यार, उसको एउटा ब्युटिफुल सङ पनि मैले गाउने मौका पाएको थिएँ। कमलको गीतलाई पनि अहिले म एक लाइन गुनगुनाउने कोसिस गर्नेछु। कमलसँग पनि भेट भयो, ऊ एकदम राम्रो सङ्गीतकार गीतकार हो। सायद त्यो गीतलाई अन्जु र मैले नै गाएका थियौँ र सिआरपिटीमा एकदम हाई पनि गएको थियो। कति पैसा बुझ्यो त्यो त मलाई थाहा छैन, त्यस हाई पैसै बुझ्नेमा पर्छ हो। तिम्रो नशालु आँखाले मलाई मार्यो। Everybody, come on! तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो चालुले तिम्रो बोलीले थुत्रुकै पार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो। सेलाउन पर्यो है कोहलपुर, come on! यता बहिनीहरू है, अघि के जोस्। हेराइमा नशा तिम्रो लजाइमा नशा, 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 नशा छल्किने आँखाले मार्यो। Everybody, come on! नशा छल्किने आँखाले मार्यो, तिम्रो चालुले तिम्रो बोलीले थुत्रुकै पार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो। पछाडिको बहिनीहरू पनि है, भाइ बहिनीहरू सँगै। अधरमा नशा तिम्रो मुहारमा नशा, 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 तिम्रो सारा रूप रङले मार्यो, तिम्रो सारा रूप रङले मार्यो, तिम्रो चालुले तिम्रो बोलीले थुत्रुकै पार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो। शिरबन्दी सिरैमा नाकैमा फुल, नाकैमा चुरी, कानैमा ढुङ्ग्री, के विधि फुल भाइ। सबैले सँगै है।
तपाईँहरूले हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र पछि हुने कार्यक्रममा पनि हजुरहरूले हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु। र अहिले हामी बिदा हुन्छौँ। कोहलपुर टेलिभिजन हेर्न नबिर्सिनु होला। क्यामराम्यान दिपेन्द्र साई र म पूजा श्रेष्ठ अहिले बिदा लिन्छु। हस्त नमस्कार।